Welcome to my channel. आज चाहिँ नोज बेटर गेम खेल्न जाँदैछौँ। यिनीहरूले मलाई चिनेको, यसले त मलाई बच्चैदेखि चिनेको हो र यसले चाहिँ मलाई चिनेको 10-11 वर्ष हुन लागिसक्यो लगभग। यिनीहरूले मलाई कति चाहिँ चिनेको रहेछ नि त दुईजनामा एकजनाले।
ल क्वेसन सोध।
म क्वेसन सोध्छु है त यिनीहरूलाई। मलाई सबैभन्दा मनपर्ने, रुक यो काट्छु ल, यो यति भएन ल। क्वेसनहरूलाई के सोध्ने?
कस्तो काली देखेको। काले हुआ त क्या हुआ,
मेरो सबैभन्दा राम्रो बानी के हो?
त्यो मेरो बानी पनि लेखाएको र म लेख्दिनँ।
ला राम्रो मान्नु छैन।
ल भन।
यसको राम्रो बानी के होला त?
समझ में आएको, समझ में आया। ल
यसको राम्रो बानी चोर्ने बेला खुब साथ दिन्छ यसले। केही कुरा हरामपन गर्नु हो भने चाहिँ म त नलेखी भनिदिन्छु।
ल अन्सा त,
केही कुरा हरामी काम गर्नु छ, एकदम चतुर काम गर्नु छ भने चाहिँ यसले कहिले पनि नाइ भन्दैन,
किनकि म
हरामी हो।
किनकि म चाहिँ के हो भन।
त्यही भन्ला थिएँ कि, तर त्यस्तो चाहिँ होइन है। ल अन्सा
मलाई त त्यस्तो
पी र ए यसरी लेख्छु ल।
मेरो आयो होला नि त, मैले नराम्रो त भनेको छैन।
ल यो त तपाईँको छैन।
कस्तो छैन अरे, रुक्न म गलत भयो भने साथ दिन्छु, त्यही हो।
ल यसलाई नि एक दिएँ मैले। मेरो सबैभन्दा नराम्रो बानी के हो?
पहिला चाहिँ त्यस्तो खासै केही लाग्दैन थियो, अहिले चाहिँ धेरै सेल्फिस भयो, त्यही हो, लेख्नै पर्दैन।
के हो?
कुन चाहिँ लेखौँ भइरहेछ कि यसको नराम्रो बानी?
हुन्छ त्यो लेख्ने हुन्छ।
धेरै लेख्न पनि झ्याउ लागिरहेछ होइन। कुन चाहिँ लेखौँ भयो कि के अझ अरू यसको के के नराम्रो बानी छ त्यसरी भन्छु। मैले भन्यो भने रिसाउँछ कि गाइछु।
किन म केही रिसाउँदिनँ ल।
अहिले भिडियोमा मात्र रिसाउँदिनँ भन्छ, अनि अहिले घरसम्म भुक्क फुल्दै फुल्दै जान्छ नबोलिकन।
हो बानी चाहिँ यस्तो हो, यो
हो यसको नराम्रो बानी त्यही हो।
बानी चाहिँ त्यही भुक्क फुली नि भन्दैन भन्ने। पहिला त
चुप्प लाएर अड्कटेर बस्छ, केही पनि बोल्दा नि बोल्दिनँ, केही भइरहेछ भने पनि भन्दिनँ, त्यही हो।
सबै कुरा सेयर हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो हुँदैन।
ल दुवैजनाले एक एक दिएँ है त मैले यसमा नि। मलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो?
बाहिरको कि घरको?
घरको। घरको पनि र बाहिरको पनि। घरको एउटा बाहिरको एउटा।
घरको मासु भात
बाहिरको त्यही हुन्छ,
हुन्छ, अहिले रिसेन्टली चाहिँ हुन्छ।
मिलाए यार केटीहरूले दुइटैले एक।
अरूतिरको होइन है, लाफिङको मात्र विन्स मनपर्छ यसलाई।
लाफिङको मात्रै हुन्छ फेरि।
दोर्जे दाई, मैले रिस उठेको बेला मैले के गर्छु?
रिस उठेमा ढोका ड्याङ ड्याङ हानेर गाली गरेर हिँड्ने हो।
मलाई थाहा छैन, मैले त्यो रिसै देखेको होइन। घरमा दाजुभाइसँग रिसायो भने चाहिँ त्यही हो।
घरमा होइन कि जोसित रिसाए पनि ड्याङ डुङ हान्ने हो, रिसाउने हो, ए फुल जसले जे नगर भने त्यही गरिदिने हो। रिस उठ्या बेला चाहिँ हो, अरू बेला नगर भन्दा चाहिँ गर्दिनँ होइन, जब रिस उठ्या बेला जे नगर भने त्यही गर्छु।
यसले त मलाई चिनै रहेन गाइस, यत्तिकै रहेछ।
कोसित रिस उठेको बेला मान्छे फरक फरक मान्छेसँग रिस उठ्दा फरक फरक काम गरिन्छ नि त। अब घरमा झगडा पऱ्यो भने त्यही हो, ब्ल्याकमेल गर्छ घरमा। अनि बाहिर मलाई बाहिर रिसाएको त थाहा छैन।
बाहिर अब दुइटै त अलिअलि त मिला, के गर्नु,
अलिअलि
बाहिर कसो
हुन्छ
अलिअलि होइन, तैँले पनि भन्नु पऱ्यो नि त।
बाहिर रिसाए उयो रिस उठेपछि बोल्दिनँ, खासै इग्नोर
त्यही हो।
गमक्क परेर बस्दिने हो।
गरिदिन्छु।
मलाई सबैभन्दा मन
अब तपाईँको चित्त नबुझेको कुरा त के छ र, केही नै छैन। अनि कसरी
ल एक एक अब यिनीहरूलाई एउटा पनि जेरो छैन कि।
मोहम्मद झेल्ला गरे। अहिले क्वेसन टफ क्वेसन सोध्न त, अनि हामीलाई पनि गाह्रो।
ल मलाई मलाई होइन, मलाई अहिलेसम्म सबैभन्दा डर लागेको कि यस्तो डर लागेको, यस्तो डर लागेको कि त्यो अब
यहाँ लेख्नु धेरै हामीसँगै हुँदा हो नि, अरूसँग हुँदा त हामीलाई थाहा छैन नि फेरि।
जोसँग नि अब थाहा हुनसक्छ। मलाई आजसम्म यस्तो डर लागेको, सबैभन्दा ठुलो डर लागेको म यो संसारमा म बाँच्दिनँ नै होला, मैले संसारै छोडेँ जस्तो मलाई कुन बेला भएको थियो?
कुन बेला भने होइन, मलाई याद भएको चाहिँ त्यो के भन्छ अरे, एकचोटि हामी स्कुटर बोकेर गएको थियौँ, लडेको थियौँ। उयसमा के भन्छ अरे हेमपाइभित्र छिरेको, यसलाई तानेको मैले त्यति बेला यो मऱ्यो भनेर जानेको।
मिलाइ मिलाइ जान्छले एक पायो थिएनस् थिएनस्।
म थिएँ, मलाई थाहा थियो।
अनि अरू कुरा होला नि त।
अरू कुरा अरू अरू कुरा भन्नु
अनि त मर्दा मर्दै बाँचेको कुराहरू के हो र?
अनि एकचोटि झन्डै गाडीले हानेको थिएन त
कहिले कहाँ?
बाटोमा।
ए अस्ति नै बाबाले पिट्दाखेरि, स्कुलमा बसेर बाबाले पिट्दाखेरि।
यो नि मिल्यो है, बाबाले पिटेर सास रोक्दैनन् गाइस। र अब अरू मैले होइन, मैले आफूमा सुधार्नु पर्ने बानी के जस्तो लाग्छ, के के छ जस्तो लाग्छ?
ए धेरै छ धेरै,
ल एक एकवटा भन,
एक एकवटा मात्र भन्नुभयो नि।
दुई दुईवटा जतिवटा भने नि हुन्छ। यो मैले चाहिँ अहिले मेरो ममा भएको बानी एउटा सुधार्नु पर्ने कि के हो, केटीहरू त कुमुक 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 भएर देख्छ नि त, यत्रो सुधार्ने बानी छ
झुटो बोल्न कम गर्ने। लास्ट पटा चाहिँ गाइछु।
फुल्लिएर बस्ने, अरूलाई केही कुरा सेयर नगर्ने।
यसको
यसको एन्सर।
केटीहरू। ल गाइस, आजको लागि यहीँ यति नै। के कस्तो लाग्यो हजुरहरूलाई भन्न सक्नुहुन्छ। भर्खर भर्खर सुरु गरेको, त्यस्तै खासै बनाउन त आउँदैन, त्यही ट्राई गर्दैछौँ। हजुर सपोर्ट गर्नु होला, टुच्च लाएर सब्सक्राइब पनि गरिदिनु होला नि फेरि। Bye bye.